यो बेलामा हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरणमा छ। दोस्रो चरणको चौथो दिनको कार्यक्रमहरू देशव्यापी रूपमा भइरहेका छन् र जागरण अभियानको क्रममा देशभरि नै उत्साहवर्धक समाचारहरू पनि आइरहेका छन्। तर बाँकेमा हिजो जे घटना भयो त्यो घटना अत्यन्त दुःखद त छ नै, त्यो घटना र त्यो प्रकृतिका र प्रवृत्तिका घटनाले राजनीतिका प्रति नागरिकमा उब्जने प्रश्नलाई त्यसले बल पुर्याउँछ भन्ने हाम्रो निष्कर्ष छ। नेपाली कांग्रेस पार्टीले जागरण अभियानको दोस्रो चरणको क्रममा विविध कार्यक्रमहरूमध्येमा एउटा कार्यक्रम निर्धारण गरेको छ। तपाईहरू जान्नुहुन्छ, तपाईहरू मार्फत सार्वजनिक भएको छ। त्यो कार्यक्रमको नाम राखिएको छ सामाजिक संवाद, जसमा आम नेपाली समाजमा विभिन्न क्षेत्रमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूसँग खुला रूपमा अन्तर्क्रिया गरिँदैछ। जुन अन्तर्क्रियाको क्रममा उहाँहरूको अहिले के कस्ता गुनासा छन्, के कस्ता प्रश्नहरू छन्, सरकारसँग के अपेक्षा थिए, के अपेक्षा पुरा हुन सकेनन्, सरकारसँगका असन्तुष्टिहरू के हुन्, नेपाली कांग्रेस पार्टीसँग उहाँहरूको अपेक्षा के छ, कांग्रेसले कुन ढङ्गले कार्य गरिदिए बोलिदिए उहाँहरूको भावनाको प्रतिनिधित्व हुन्छ भनेर हामीले एउटा जिम्मेवार प्रतिपक्षी दलको नाताले अहिले समाजमा देखिएको वितृष्णालाई पनि सम्बोधन गर्ने कार्यक्रम पनि हामीले जागरण अभियानको क्रममा राखेका छौँ। हामी जान्दछौँ कि राजनीतिका प्रतिको आशा र आकर्षणलाई बढाउन सकिएन भने त्यसले सरकारका प्रति र सरकारप्रतिको आशा र आकर्षण कम हुँदै गयो भने क्रमशः त्यसले अन्य समग्र कुराका प्रति प्रश्न बढाउँछ। त्यसैले अहिलेको अवस्थाप्रतिको विकर्षणलाई लिएर व्यवस्थाप्रति नै वितृष्णा नबढोस् भन्ने कुरामा हामीले गम्भीरता राखिआएका छौँ। त्यस क्रममा हाम्रो कार्यक्रमहरूको स्वरूप बिल्कुलै शान्तिपूर्ण। 15 दिनको कार्यक्रममध्ये 14वटा दिनका कार्यक्रम सामाजिक संवाददेखि युवा केन्द्रित अन्तर्क्रियादेखि वडा स्तरीय छलफलहरूदेखि पार्टीको आन्तरिक सुदृढीकरणका विषयहरूमा छुट्याएर सरकारका लागि केवल एक दिन मात्रै हामीले छुट्याएका थियौँ र छौँ। सरकारको सन्दर्भमा असोजको 7 गते जागरण अभियानको अन्तिम दिन 77 जिल्लामा पार्टीका जिल्ला कमिटीहरूको नेतृत्वमा 5वटा मुद्दामा केन्द्रित रहेर विरोध प्रदर्शन गर्ने भन्ने एउटा कार्यक्रम मात्रै, एक दिनको कार्यक्रम मात्रै सरकारका बारेमा छुट्याएका छौँ हामीले। बाँकी कार्यक्रम भनेको आन्तरिक र अन्य विषयसँग सम्बन्धित छ। त यसरी महत्त्वपूर्ण ढङ्गले एउटा प्रतिपक्षी दलले जिम्मेवार ढङ्गले आफूलाई जागरण अभियानमा लिएर गएको बेलामा हिजो बाँके जिल्लाको प्रतिनिधि सभा 3 को, प्रदेश सभा 2 को, खजुरा गाउँको वडा नम्बर 2 को सीतापुरमा भएको कार्यक्रममा तत्कालीन एमालेका अहिले नेपाल कम्युनिस्ट पार्टीका केही उद्दण्ड कार्यकर्ताहरू प्रवेश गरेर आक्रमण गरेर कार्यक्रमलाई बिथोल्न प्रयत्न गरेको जानकारी यहाँहरूलाई प्राप्त छ। सीता मैयाको नाममा रहेको गाउँ, तर एउटा सीता जस्तै एउटा ममतामय आमा उमेरकी करिब 70 वर्ष पुग्दै गर्नुभएकी नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको रूपमा कार्य गरिरहनुभएकी नेत्री माथि आक्रमण गरेर प्रहार भएर तपाईँहरू मार्फत पनि सार्वजनिक आइसकेको छ। यो तस्बिरमा तपाईँहरू देख्न सक्नुहुन्छ, 70 पुग्दै गरेकी एउटी आमा नेपाल कम्युनिस्ट पार्टीका उद्दण्ड कार्यकर्ताहरूको प्रहारबाट घाइते भएर उहाँको हात भाँचिएर ब्यान्डेज गरेको चित्र तपाईँहरू देख्दै हुनुहुन्छ। यो घटनालाई नेपाली कांग्रेस पार्टीले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ र आजको पत्रकार सम्मेलनमा पार्टीको तिनै जिल्ला सभापतिहरू उपस्थित रहनुभएको कारण पनि नेपाली कङ्ग्रेसको मेचीको एउटा कार्यकर्तालाई चोट लाग्दै गर्दा महाकालीमा पनि र महाकालीमा चाहिँ अलिकति पोल्दै गर्दाखेरि अनुभूति मेचीमा पनि हुनुपर्छ भन्ने मनोविज्ञान अन्तर्गत जिल्ला सभापतिहरूको पनि ऐक्यबद्धता अहिलेको घटनाको विरुद्धमा छ। त्यसैले आज नेपाली कांग्रेस पार्टीको यो पत्रकार सम्मेलन मार्फत हामी सरकारलाई अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि यो प्रकारको उद्दण्डताको व्यवहार प्रस्तुत गर्दै गर्दा पनि धैर्यतापूर्वक नेपाली कांग्रेस पार्टी आफ्नो जागरण अभियानको क्रममा छ र जागरण अभियानको क्रममा जाँदै गर्दाखेरि हिजो पार्टी मुख्य सचिवज्यूले हस्ताक्षर गरेर यो घटनाको बारेमा सविस्तार विवरण तपाईँहरू समक्ष पार्टीको पुगिसकेको छ। आजको पत्रकार सम्मेलन मार्फत हामी थप यस सन्दर्भमा हाम्रो केही प्रतिक्रिया, साङ्केतिक रूपमा प्रतिक्रियाको केही सन्दर्भलाई तपाईँहरू समक्ष राख्न चाहन्छौँ, जसमध्येमा सरकार समक्ष ज्ञापन पत्र बुझाउने विषय, तर बाँकेको घटनालाई घटनाका रूपमा होइन प्रवृत्तिका रूपमा विश्लेषण गरेर केही कम्युनिस्ट पार्टी समर्थित कार्यकर्ता आएर आक्रमण गरे भन्ने मात्रै होइन, त्यो बेलामा त्यतिको सुगमताको ठाउँमा नेपाल सरकारको उपस्थिति रहेको ठाउँमा प्रहरीको भूमिका किन मूकदर्शक रूपमा रह्यो? प्रहरीले समयमा पुगेर हस्तक्षेप गर्ने कर्म किन गरेन? यदि नेपाली कांग्रेस पार्टीका त्यहाँ रहेका युवा साथीहरूले संयमतापूर्वक परिपक्वतापूर्वक स्थितिलाई नसम्हालेको भए या त हाम्रो तर्फका साथीहरू अरू थप बढी घाइते हुनुहुन्थ्यो, या हाम्रा साथीहरूले संयमता नराखेको भए आक्रमण गर्न आएका केही साथीहरू गम्भीर घाइते भएर फर्किनुपर्ने अवस्थामा पुग्नुहुन्थ्यो। आफ्नो आमा समानकी पार्टी सभापति माथि प्रहार हुँदै गर्दा पनि उहाँलाई जोगाएर साथीहरूले चाहिँ घटनालाई चाहिँ नियन्त्रण गर्नेतर्फ राज्यले गर्नुपर्ने जिम्मेवारी चाहिँ काङ्ग्रेसका साथीहरूले गर्नुपर्यो र काङ्ग्रेसका साथीहरूले आक्रमणकारीहरूलाई विदा गरेर आफ्ना साथीहरूलाई सुरक्षित रूपमा लिएर आउने कर्म गर्नुभयो। योभन्दा जिम्मेवार ढङ्गले प्रतिपक्षी दल उपस्थित हुन सक्दैन। त्यसैले सरकार समक्ष ज्ञापन पत्र चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरका सभापतिहरूले नेतृत्व गरेर भोलि बिहान नेपाल सरकारका गृहमन्त्री मार्फत सरकारलाई बुझाउने कार्यक्रम छ। बिहान 8 बजे गृह मन्त्रालयमा यस सम्बन्धी हामीले सम्पर्क गरेर समय निर्धारण पनि भइसकेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो ज्ञापन पत्र बुझाउने क्रममा आदरणीय सभापतिहरूको नेतृत्वमा हुने ज्ञापन पत्र बुझाउने कर्म देशैभरिका सबै सभापतिहरूको प्रतिनिधित्व गर्दै मात्रै होइन, सिङ्गो नेपाली कांग्रेस पार्टी केन्द्र समेतको प्रतिनिधित्व चाहिँ सभापतिज्यूहरूले भोलि ज्ञापन पत्र मार्फत गर्नुहुनेछ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। अर्को, आजै बाँकेमा अहिले भर्खरै मात्रै प्रदर्शन सम्पन्न भएको छ। बाँकेको बीपी चोक यहाँहरू जान्नुहुन्छ, नेपालगञ्जको बीपी चोकमा भेला भएर हजारौँ साथीहरूको प्रदर्शन खजुराको रोडसम्म प्रदर्शन भएर अहिले पार्टीका साथीहरू चाहिँ त्यहाँ लिखित रूपमा चाहिँ जाहेरी बुझाउने क्रममा अहिले हुनुहुन्छ र पार्टीको सम्बन्धित क्षेत्रका सम्बन्धित प्रदेश सभाका केन्द्रीय प्रतिनिधि विद्याप्रसाद खनाल लगायतका साथीहरू त्यो विषयलाई कोअर्डिनेट गरेर अहिले प्रशासन समक्ष बुझाउँदै हुनुहुन्छ। र बाँकेको यो घटनाकै सन्दर्भमा पार्टीका सभापति शेरबहादुर देउवा स्वयं भोलि बाँकेमा पुग्दै हुनुहुन्छ र पार्टीका साथीहरूको मनोबललाई अझ उच्च राख्ने, उच्च मनोबलमा थप जागरण अभिवृद्धि गराउने कर्ममा उहाँ सामेल बन्दै हुनुहुन्छ। पार्टीका आदरणीय जिल्ला सभापतिज्यूहरूकै नेतृत्वमा भोलि बिल्कुलै शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलामा अपराह्न 3 बजे एउटा शान्तिपूर्ण धरना हुन लाग्दैछ। त्यसको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र त्यो कार्यक्रमको कभरेज गर्नका लागि पनि म आदरणीय साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु। भोलि अपराह्न 3 बजे माइतीघर मण्डलामा। आदरणीय साथीहरू, जागरण अभियानको क्रममा यस्तो प्रकारका घटनाहरू हुँदै गर्दाखेरि पनि नेपाली कांग्रेस पार्टी अत्यन्तै संयमतापूर्वक जागरण अभियानलाई अभिवृद्धि गरेर जाँदैछ। हिजोको घटना हुनुका पछिल्तिरका दुईटा कारणहरू हाम्रो अध्ययनबाट आएको विषय तपाईँहरू समक्ष म राख्न चाहन्छु। एउटा, हिजोको खजुराको सीतापुरको कार्यक्रममा नेपाली कांग्रेस पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहेका एक दर्जनभन्दा बढी युवाहरू, 18-20 वर्षदेखि लिएर 24-25 वर्षसम्मका युवाहरू नेपाली कांग्रेस पार्टीमा हिजो प्रवेश गर्नुभयो। कम्युनिस्ट पार्टीको अत्यन्तै पुरानै गढ मानिएको ठाउँमा यो ढङ्गको घटना हुँदै गर्दा उहाँहरू तिलमिलाएको विषय हाम्रो अनुमानको विषय हो। त्यस अलावा सम्बन्धित गाउँ र सम्बन्धित वडामा जे प्रकारको भ्रष्टाचारका घटना भइरहेका छन् यहाँहरू जान्नुहुन्छ। जागरण अभियानको क्रममा नेपाली कांग्रेस पार्टीले वाइट बडी, न्यारो बडी लगायतका हवाईजहाजसँग सम्बन्धित प्रकरणका घटनादेखि लिएर बुढी गण्डकीदेखि लिएर स्थानीय तहका भ्रष्टाचारका मुद्दाहरूलाई पनि केन्द्रीय भागमा राखेर उठाउँदै आएको छ। त्यसैले केन्द्रीयदेखि लिएर तल्लो तहसम्म झ्याङ्गिँदै गएको भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसले प्रहार गर्दै गर्दा पनि सम्बन्धित वडाको र सम्बन्धित गाउँको मुद्दालाई प्रहार गर्दै गर्दा पनि कम्युनिस्ट पार्टीका साथीहरू तिलमिलाएका हुन् भन्ने हाम्रो अनुमान छ। त्यसैले यो मुद्दालाई आगामी दिनमा पनि हामी अझ तीव्र ढङ्गले लिएर जान्छौँ र नेपाली कांग्रेस पार्टीमाथि भएको प्रहारलाई, हाम्रो सभापतिमाथि, त्यो पनि 70 वर्ष पुग्दै गर्नुभएको एउटा आमामाथिको प्रहारलाई नेपाली कांग्रेस पार्टीले गम्भीरतापूर्वक लिँदै स्वदेशमा र विदेशमा रहेका पार्टीका सबै साथीहरूलाई जागरण अभियानमा अझै प्रभावकारी ढङ्गले जुट्नका लागि हामी अपिल गरिरहेका छौँ तपाईँहरू मार्फत। मैले भोलिको कार्यक्रमको सन्दर्भ थोरै सुनाएँ र अन्त्यमा आजको पत्रकार सम्मेलनको अन्त्यमा अर्को विषय पनि सँगैमा तपाईँहरू मार्फत हामी सार्वजनिक गर्न चाहन्छौँ, जसको बारेमा हामीले 2 दिन यता निर्णय गरिसकेर आजको कार्यक्रम मार्फत सार्वजनिक गर्नु छ। यहाँहरू जान्नुहुन्छ यो बेलामा डेङ्गुको आक्रमणका कारण हजारौँ नेपाली नागरिकहरू प्रताडित भइरहनु भएको छ। एउटा जिम्मेवार राजनीतिक दलले राष्ट्रव्यापी रूपमा जागरण अभियान चलाएर जाँदै गर्दा हामी समाजमा आम नागरिक प्रताडित भइरहेको यो विषयलाई उत्तिकै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने दायित्वबाट गम्भीर छौँ। त्यसैले नेपाली कांग्रेस पार्टीको आन्तरिक सर्कुलर पनि पठाउने कर्म आज हुँदैछ।
र सार्वजनिक रूपमा पनि सूचना गरेर जागरण अभियानको क्रममा चाहिँ देशव्यापी रूपमा भइरहेका सबै कार्यक्रमहरू मार्फत चाहिँ डेङ्गुको खतराको, डेङ्गुका सङ्केतहरूको, डेङ्गुबाट जोगिने उपायहरूको सन्दर्भमा पनि पार्टीका साथीहरूले यो कर्म निर्वाह गर्नुहुनेछ। जागरण अभियानको क्रममा डेङ्गुलाई पनि हाम्रो अभियानमा यो अभियानलाई अगाडि बढाउँदै गर्दा डेङ्गुप्रतिको सतर्कता र चेतना बढाउने भन्ने विषयमा पनि हामी यसमा उत्तिकै गम्भीर भएर सहभागी हुँदै गरेको जानकारी गराउन चाहन्छु। र पार्टीका हाम्रा नेता रामचन्द्र पौडेलले राख्नुभएको अभिव्यक्तिमा स्मरण गर्न चाहन्छु, लामखुट्टे त मार्न सक्दैन यो सरकारले भने बाँकी कुरो के पो गर्न सक्ला। त्यसकारणले यो विषयमा सरकार गम्भीर बनोस् र नेपाली कांग्रेस पार्टीको कुनै पनि तह र तब्काका साथीहरू माथि गर्ने खालका दुर्व्यवहारहरूलाई गरेर जाँदै गर्दा त्यसले कांग्रेस पार्टीको प्रहार मात्रै होइन, राजनीतिका बारेमा वितृष्णा बढ्छ भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक राखोस्। थप भोलि पार्टीका आदरणीय सभापतिहरूले नेपाल सरकार समक्ष अपराह्न माइतीघर मण्डलाको कार्यक्रम मार्फत थप विवरणहरू आउने नै छन्। साथीहरूका केही जिज्ञासाहरू छन् भने हामी यसलाई हल गर्न प्रयत्न गर्नेछौँ। आदरणीय सभापतिहरूले पनि यसबारेमा तपाईँहरूको चासोलाई हल गर्न प्रयत्न गर्नुहुनेछ। भइरहेको बेला नेपाली कांग्रेस पार्टीका केन्द्रीय प्रतिनिधि विद्याप्रसाद खनालले बोलिरहनु भएको बेला एक दर्जनभन्दा बढी मान्छेले उहाँको पार्टी छोडिसकेर काङ्ग्रेसको अबिर ग्रहण गरिसकेको सूचना पुग्दैन भने हाम्रो वक्ताले बोलिरहनु भएको त्यहाँको रेड क्रसको भवनको कार्यक्रममा बोलिरहेको बेला प्रवेश गरेर आक्रमण गरेको विवरण गृहमन्त्रीजीसँग पुग्दैन भने हामीले गृहमन्त्रीजीको सूचना संयन्त्रप्रति दया मात्रै व्यक्त गर्न सकिन्छ। त्यसकारणले यो चाहिँ सामाजिक सञ्जालको सामान्य विषय होइन। सामाजिक सञ्जालमा उहाँको कसैसँग व्यक्तिगत रिस एबी मुद्दा होला। 70 पुग्दै गर्नुभएकी एउटी आमा, प्रश्न काङ्ग्रेसको सभापतिको मात्रै होइन, नेपाली समाजमा हामी आम नेपाली महिला दिदीबहिनीहरूप्रति कस्तो व्यवहार गर्छौँ र कस्तालाई संरक्षण गरेर राजनीतिक दलहरू हुर्काउँछौँ भन्ने कुराको प्रश्न पनि हो नि। त्यसकारण यो बिल्कुल गृहमन्त्रीजीले त्यो बोल्नुभएको छ भने बिल्कुल आपत्तिजनक कुरा हो। यो विषयमा गृहमन्त्रीले र सिङ्गो सरकारले गम्भीरता राख्नुपर्छ। अब